तपाईँको त्यो एउटा फर्की फर्की हेरेको होइन, एउटा फोटो पनि भाइरल भएको थियो अनि त्यो भिडियो नै एक हिसाबले त भाइरल भयो।
हजुर,
के सोच्नु भएको थियो त्यो समयमा?
खास त मलाई अब प्रमोद सरले स्टिल गर्नुहुन्छ होला जस्तो लागिरहेको थियो।
हजुर, कतै म पनि भन्ने।
कहीँ कतै बाहिर जान्जेलसम्म भित्र स्टिल हुन्छ कि जस्तो लागिरहेको। माझी दाइ पोखरा फेवा तलको लम्माया साँच्चैको नलम्बो ख्याल ख्यालको। खेम सेन्चुरी सरलाई कसैले पनि गाली नगरिदिनु होला। कसैको हार हुन्छ त कसैको जित हुन्छ, दिल टुट्छ अनि जिन्दगी गीत हुन्छ, जुन पनि रुन्छ होला कसैको यादमा।
दर्शकवृन्द नमस्कार, आजको भिडियो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म राम लिम्बू। अहिले चलिरहेको the voice of Nepal season 7 को ब्याटल राउन्डबाट बाहिरिनुभएका धर्मेन्द्र सुनारसँग उहाँको साङ्गीतिक यात्रा र the voice of Nepal season 7 को यात्राको बारे तिता मिठा के कस्ता छन्, त्यस्तै गरी उहाँको जीवनको अन्तरङ्गको बारे कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। धर्मेन्द्रजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम सर ठिकै छ।
अनि तपाईँ अहिले चलिरहेको नेपालकै नम्बर 1 गायन reality show the voice of Nepal season 7 को ब्याटलबाट आउट हुनुभएको छ।
हजुर,
के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब गत सिजन 3मा 4 वर्ष पहिले सिजन 3मा आएको थिएँ।
हजुर
योचोटि चाहिँ अलिकति राम्रो हुन्छ कि अलिकति अगाडि बढ्छु कि भन्ने हिसाबले चाहिँ केही आश बोकेर आएको थिएँ।
हजुर
तर योचोटि चाहिँ लोकविधा गाएर आएको थिएँ।
हजुर
पहिला चाहिँ देउडा गाएको थिएँ, मोडर्न देउडा।
हजुर
योचोटि केही 2-4 स्टेप अगाडि जान्छु कि सोचिरहेको थिएँ, तर ब्याड लक भनौँ न, ब्याटलबाटै आउनु भएको छु।
हजुर हजुर
अब दर्शकहरूलाई त्यही हो, धेरै माया गर्नु भएको छ।
हजुर
मलाई चाहिँ कहीँ कतै भोइस अफ नेपाल सिजन 3 को ब्लाइन्ड अडिसनको याद आइरहेछ, त्यस्तो खालको रेस्पोन्स दिनुभएको छ, साथ सपोर्ट दिनुभएको छ।
हजुर। त्यो भोइस अफ नेपाल सिजन 3 को कुरा गर्दाखेरि तपाईँले 4जना कोचहरूको चेयर टर्न पनि गर्नुभएको थियो अनि त्यो समय पनि र यो सिजन 7मा पनि 4जना कोचहरूको चेयर टर्न गराउनु भएको थियो।
हजुर
अनि तपाईँको क्षमता त पक्कै रहेछ।
हजुर
अनि त्यो समयमा तपाईँ नकआउट राउन्डसम्म जानुभयो अनि अहिले चाहिँ तपाईँ ब्याटल राउन्डमै फालिनुको कारण चाहिँ तपाईँमा कमजोरी हो या हाम्रो कोचहरूले नै तपाईँलाई अलिकति साइड लाउनु खोज्नु भयो कि के हो?
हजुर, त्यो चाहिँ सर अब मैले अब आफ्नो तर्फबाट आफ्नो बेस्ट दिएको नै हो।
हजुर
मेरो प्रतिस्पर्धी प्यारो भाइ दिनेश भाइले पनि आफ्नो 100% दुइटैले हाम्रो बेस्ट पर्फर्मेन्स दिएको हो।
हजुर हजुर
तर मलाई चाहिँ भित्रभित्र यस्तो लागिरहेको थियो कि अब दुई भाइमध्ये एक भाइ चाहिँ स्योर स्टिल या त सेभ हुन्छ जस्तो लागिरहेको थियो।
हजुर। त आम दर्शकहरूले पनि त्यसरी सोचिराख्नु भएको थियो होला पक्कै पनि।
दुर्भाग्यवश त्यो भएन। अनि अब दुःख त लागिहाल्छ सर होइन, पहिला नकआउटसम्म पुगेँ।
हजुर, तपाईँको त्यो एउटा फर्की फर्की हेरेको होइन, एउटा फोटो पनि भाइरल भएको थियो अनि त्यो भिडियो नै एक हिसाबले त भाइरल भयो।
हजुर
के सोच्नु भएको थियो त्यो समयमा? त्यो पक्कै मलाई एकछिन झुलाएर चाहिँ मलाई फेरि स्टिल गर्नुहुन्छ होला अथवा सेभ गर्नुहुन्छ होला भन्ने थियो मनमा?
हजुर, त्यो थियो। सेभ चाहिँ गर्नुहुन्छ कि सेभ नभए स्टिल चाहिँ गर्नुहुन्छ कि जस्तो लागिरहेको थियो।
के खासमा?
खास त मलाई अब प्रमोद सरले स्टिल गर्नुहुन्छ होला जस्तो लागिरहेको थियो।
हजुर, पहिला त उहाँलाई तपाईँको ब्लक गरेर उहाँलाई त टर्न गरिसक्नु भएको थियो।
प्रमोद सरले सिक्स मन्थसम्म चाहिँ म्युजिक क्लास पनि फेरि म्युजिक क्लास पनि सिक्न अवसर दिनुभएको थियो।
हजुर हजुर हजुर।
त्यो हिसाबले गर्दा कहीँ कतै प्रमोद सरले चाहिँ सेभ गर्नुहुन्छ कि भन्ने हिसाबले
ए आशा चाहिँ थियो, अलिक धेरै आशा चाहिँ कसलाई गर्नुभएको थियो? खेम सरसँग गर्नुभएको थियो सेभ गर्नुहुन्छ या तपाईँको स्टिल गर्नुहुन्छ भनेर चाहिँ?
2-4 दिन अगाडि नै हाम्रो पियर हुँदाखेरि नै हाम्रो पर्फर्मेन्सहरू दुवैको राम्रो भएको कारणले गर्दा सेभ गर्नुहुन्छ जस्तो चाहिँ खेम दाइलाई नै लाग्थ्यो।
हजुर, ए हजुर।
If save भएन भने राजु सर र प्रमोद सरको चाहिँ आश थियो मेरो।
त्यहाँभित्र चाहिँ के हुन्छ, जस्तै तपाईँहरू दुईजना पेयर बनाइरहँदाखेरि राम्रो गाउनु, दुईजना अगाडि बढ्न सकिन्छ भन्ने टाइपको त्यो मोटिभेट गराउनुहुन्छ उहाँहरूले?
गराउनुहुन्छ। योचोटि थियो, योचोटि सेभ अप्सन थियो।
हजुर।
सेभ अप्सन भएको कारणले गर्दा म्याक्सिमम् 100मा 50% चान्स थियो कि
ए भन्नाले
भन्नाले सेभ र स्टिलमा 50-50 भनौँ न।
ए
सेभ नभए स्टिल हुन सक्ने सम्भावना, स्टिल नभए सेभ हुन सक्ने सम्भावना।
आम दर्शकहरूले त तपाईँ सेभ हुनुपर्थ्यो अथवा स्टिल हुनुपर्थ्यो पनि भनिराख्नु भएको छ। तपाईँको मनमा चाहिँ अहिले के किन सेभ नगर्नु भएको, के किन होला, कारण चाहिँ के हो हुनसक्छ त्यो?
यस्तो हो, अब कहीँ कतै मेरो बिग्रियो कि भन्ने पनि मलाई लाग्छ होइन। तर अब हजुर
फेरि आम दर्शकहरूले त तपाईँको जुन त्यो ब्याटल राउन्डमा तपाईँले दिनुभएको प्रस्तुति एकदम मन पराउनु भएको छ।
हजुर, कतिखेर मेरो बिग्रेको हो कि जस्तो पनि लाग्छ होइन।
हजुर
कतिखेर चाहिँ लोकगीतलाई चाहिँ मैले लोककै शैलीमा गाएको हो, मैले आफ्नो 100 दिएकै हो जस्तो पनि लाग्छ।
हजुर। तपाईँको के अपोनेन्ट चाहिँ अलिक खरो पर्नु भएर तपाईँ आउट हुनुभयो अथवा के हो खासमा त्यो टिमभित्र तपाईँ नअट्नुको कारण चाहिँ?
नै हाम्रो दिनेश भाइ पनि एकदमै राम्रो कलाकार, नव कलाकार भनौँ न।
हजुर हजुर हजुर। तपाईँ त फेरि दिनेशजीसँग पनि अलिक नजिकै को सम्बन्ध पनि जस्तो लाग्छ है।
हजुर हजुर, एकदम। हामी चाहिँ दिनेश भाइ, हामी हाम्रो दिनेश भाइ, म, अनिल, हाम्रो कुमार राणापाइली अनि वीर भूषाल, त्यसै गरी नवीन राई, हामीहरू त दिनेशको के अरे घरमा चाहिँ पूजामा
हजुर हजुर हजुर। ए घरैमा जानुभएको थियो?
वर्षको त्यो के पूजा भन्छ त्यसलाई, कुल पूजामा चाहिँ गएर हामी त्यहाँ रमाइलो गरेर आइसकेका मान्छे हो।
हजुर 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 हजुर।
दिनेश भाइ राम्रो कलाकार हो र मेरो प्रतिस्पर्धाको हिसाबले पनि एकदम टप कम्पिटिसन एउटा प्रतिस्पर्धी हो,
ए हजुर हजुर।
डिजर्भिङ हो दिनेश भाइ, डिजर्भिङ हो दिनेश भाइ, डिजर्भिङ हो।
ए डिजर्भिङ हो।
तर म पनि कहीँ कतै स्टिलसम्म चाहिँ
त्यसको मतलब चाहिँ उहाँ डिजर्भिङ, तपाईँ चाहिँ अलिकति कमजोरी नै ठान्नु भएको हो कि?
नाइ कमजोरी भन्दाखेरि अब जस्तै हामीले दुइटैले 100 100 दियौँ होइन, कहीँ कतै होला 0.5 बढी तलमाथि होला, हामी दुइटै राम्रो हो।
हजुर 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 हजुर। त्यसको मतलब चाहिँ तपाईँ पनि स्टिल अथवा सेफ चाहिँ हुनुपर्छ भन्ने तपाईँको।
आफैले आफूलाई, हजुर आफूले आफूलाई राम्रो भनिरहँदाखेरि नराम्रो पनि लाग्न सक्छ होला, तर बाहिर नै हाम्रो सल्लाह थियो दुवै भाइको,
हजुर हजुर हजुर। राम्रो गर्ने, दुईजनै अगाडि बढ्ने टाइपको।
राम्रो गर्ने, दुवैजना अगाडि जाने, दुई भाइमध्ये एकजना स्टिल हुने भन्ने थियो।
हजुर।
अब त्यो भएन।
ए अलिकति दुःख पनि लागेको छ पक्कै पनि होइन।
अब
के सोचेर जानुहुन्छ? जस्तै रियालिटी सोमा जाने व्यक्तिहरू अथवा प्रतिस्पर्धीहरू चाहिँ म जित्छु नै भन्ने टाइपको हुन्छ कि, अनि बिस्तारै स्टेप बाई स्टेप चढ्दै जाँदा चाहिँ जुन मिट गर्नुपर्ने चिजलाई चाहिँ मिट नगर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ कि कस्तो, के सोचेर गइन्छ त्यहाँ प्रतिस्पर्धामा?
यस्तो हुन्छ, खासमा कुनै पनि प्रतिस्पर्धीले म हार्छु भनेर त कोही पनि जाँदैन होइन।
हजुर हजुर
त्यसै पनि म भोइस अफ नेपालमा पहिला नै अनुभव गरिसकेको भएर कहीँ कतै ब्याटलबाटै आउट हुन्छु जस्तो चाहिँ लागिरहेको थिएन होइन।
हजुर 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 हजुर
त्यही हो, सबैजनाले चाहिँ जित्छु भनेर नै जानुहुन्छ, एक्सपेक्टेसन होइन, स्टेप बाई स्टेप नै हो तपाईँले भने जस्तै।
हजुर हो हजुर।
तर अब खैर योचोटि ब्याड लक नै भनौँ न, नत्र त त्यत्रो मलाई थाहै थिएन मैले यसरी चाहिँ फोटो भाइरल होला, क्लिप्स भाइरल होला, यो अडिसन नै ब्याटल नै भाइरल होला सोचेको।
तपाईँको लकमा थिएन, ब्याड लक भयो भन्ने। हजुर हजुर। ठ्याक्कै त्यो तपाईँले त्यो ठ्याक्कै के सोच्नुभयो त? त्यो टर्न गर्नुभएको थियो त्यो भिडियोमा, त्यो फोटो पनि भाइरल भयो, ठ्याक्कै के सोच्नुभयो त?
यस्तो हो। अब त्यो चाहिँ सर अब सास रहन्जेल
आस भन्ने हो।
अब कहीँ कतै धेरैको त्यस्तो अडिसन देखेको थिएँ मैले होइन।
हजुर हजुर।
अब कहीँ कतै बाहिर जान्जेलसम्म भित्र स्टिल हुन्छ कि जस्तो लागिरहेको थियो।
कतै म पनि भन्ने।
त
बाहिर बाहिर पनि के सोच्नुभयो? जस्तै बाहिर जुन तपाईँको फ्यामिली रुममा चाहिँ गएर एकछिन।
फ्यामिलीहरूमा एउटा भान्जा एउटा भाइ थियो मेरो सानो, अनि बिचराहरू स्याड भइरहेको थिएँ, मैले उनीहरूलाई कन्ट्रोल गरिरहेको थिएँ।
हजुर हजुर हजुर।
यस्तै हो, योचोटि लक भएन
के छ त्यहाँभित्र गएर पनि सेफ भएर जाने सिस्टम छ कि तपाईँको त्यो जाँदा जाँदै स्टिल गर्ने हो मात्रै हो त्यो?
होइन, भित्र कहिलेकाहीँ कोठामा गइसक्दा पनि स्टिल
हो, त्यहाँसम्म पनि आश थियो तपाईँलाई?
आस थियो।
जस्तै एकछिन हिँडिराख्नु भएको थियो होइन, यतैतिर फर्किराख्नु भएको थियो, आश थियो है?
त्यो भाइहरूसँग चाहिँ अँगालो हक गर्दासम्म पनि कहिलेकाहीँ त्यस्तो भएको पनि रेकर्डहरू छ।
एकदम दुःख लाग्यो है।
ठिक छ,
केही छैन है, किनभने एउटा तपाईँलाई हजुर हजुर एउटा प्लेटफर्म हो होइन, गर्नुपर्ने त बाहिर नै हो, सबै क्रमशः आउट हुँदै जाने, विनर त एकजना हुने हो पक्कै पनि होइन, अब जो भए पनि एकजना हुने हो।
रियालिटी भोइस अफ नेपाल नै सबै थोक होइन, प्लेटफर्म हो त्यसले चाहिँ। हजुर हजुर
अब अलिकति दुःख त लाग्छ पक्कै पनि। दुःखको कुरा गर्दा गर्दै एउटा तपाईँलाई मनपर्ने भोइसमै तपाईँको ब्लाइन्ड अडिसनमै गाउनुभएको एउटा सुनाइदिनु।
हुन्छ, म हाम्रो आदरणीय कोच खेमको
हजुर
उहाँलाई चाहिँ एउटा सिङ्गरभन्दा पनि बढी म सर्जकका हिसाबले, सङ्गीतकारका हिसाबले पनि चिन्छु।
हजुर हजुर
अहिले पनि मेरो मोबाइलमा धेरै जसो उहाँको गीत छ होइन।
हजुर। आइडल पनि मान्नुहुन्छ?
एकदमै लोकगीतमा चाहिँ मैले आइडल त झ्याप्पै म भन्दिनँ, खेम सरभन्दा पनि सिनियर कलाकारहरू हुनुहुन्छ, राजु परियारहरू, रामजी खाँडहरू, धेरैजनाहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
तर पछिल्लो समय लोकगीतलाई चाहिँ जसले पनि एउटा पप गाना, रक गाना गाउने मान्छे पनि अहिले लोकगीत सुन्न चाहन्छ क्या।
हजुर हजुर हजुर। त्यसको श्रेय चाहिँ हाम्रो खेम सरलाई जान्छ।
खेम सरलाई जान्छ, खेम सरलाई अनि हाम्रो अर्जुन सापकोटा भाइ, उमेरले भाइ नै हुनुहुन्छ उहाँहरू होइन, अर्जुन सापकोटा अनि उहाँहरूलाई जान्छ होइन।
हजुर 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 हजुर
किनकि उहाँहरूले चाहिँ लोकपनमा पनि अलिकति आधुनिक पाराको जो पनि फ्युजन टाइपको बनाउनुहुन्छ।
हजुर। लोक फ्युजन टाइपको होइन त? हजुर
सो त्यो भएर एउटा चाहिँ इन्सपिरेसन
हजुर
उहाँ खेम सरबाट इन्सपायर पनि भएको म चाहिँ तपाईँको चाहिँ यो लोकगीत लोकसङ्ग्रहमा चाहिँ।
हजुर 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 हजुर।
सो यतिखेर म खेम सरकै हजुरले ब्लाइन्ड अडिसनको गीत भन्नुभएको छ, म कोसिस गर्छु।
ल हुन्छ। हजुर
टोन त झ्याप्पै नमिल्ला है।
हजुर।
अमेरिका आएमा त तल्लो बाटो हुँदै, घर सम्झेर गाउँ सम्झेर देश सम्झेर रुँदै, कहिले नै ढुङ्गे बाटो कहिले नै जङ्गल, आमा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल। ए बाबा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ हैन छ परदेश त, सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ हैन छ परदेश त। Thank you.
एकदम राम्रो, एकदम राम्रो। यो गीत चाहिँ ब्लाइन्ड अडिसनमा गाएर चाहिँ तपाईँले 4जना कोचहरू टर्न गराउनु भएको थियो।
हजुर,
त्यतिखेर चाहिँ ब्लाइन्ड अडिसनको कुरा गरौँ होइन, ब्लाइन्ड अडिसनमा त्यो कतिजना चाहिँ घुमाउँछु अथवा पहिला पनि मैले त घुमाइसकेको, घुम्छ घुम्दैन टाइपको हुन्छ?
यस्तो हो, अब ब्लाइन्ड अडिसनमा के हुन्छ भन्दाखेरि तपाईँको ब्लाइन्ड भनेको नर्मली हाम्रो चाहिँ नेपाली भाषामा अन्धो,
अन्धो अनर्थ नलागोस् होइन, नदेखिने टाइममा।
यसलाई अनर्थ नल्याउनुलाई नदेख्ने टाइपको होइन, नदेख्ने टाइपको ब्लाइन्ड भनेको नै त्यही हो।
हजुर
अब कोचेसहरू उल्टो हुनुहुन्छ ट्याक्कै।
हजुर
अनि अब ब्लाइन्ड अडिसनमा चाहिँ थोरै योचोटि मेरो अलिकति स्वास्थ्य स्थिति खराब भएको कारणले गर्दा अझ मैले यो गीतलाई बेटर न्याय दिन, हुन त खेम सेन्चुरी सरको गीतै अलरेडी सुन्दा मजा आउने, मिठो लाग्ने, तर गाउँदा गाह्रो हुने नै हुन्छ।
हजुर ए हजुर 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 हजुर
तैपनि सेकेन्ड अन्तराले चाहिँ स्टार्टिङभन्दा सेकेन्ड अन्तराले चाहिँ मलाई प्लस पोइन्ट दियो ब्लाइन्ड अडिसनमा र चारवटै चेयरहरू घुम्नुभयो।
ए हजुर,
यो मेरो
एकदम खुसी त्यतिखेर त एकदम अब अलिकति त्यतिखेर त अब होइन मेरोमा आउनुपर्छ टाइपको एकदम त्यो हुन्छ, कतिको पेस हुन्छ त्यो चाहिँ यो कोचकोमा जानुपर्छ अथवा उहाँको कन्भेन्सले कतिको तपाईँहरूलाई चाहिँ आकर्षित गराउँछ त त्यो?
खुसीको छ। त्यो अब प्रमोद सर ब्लक भइसक्नु भएको थियो होइन, अनि अब प्रमोद सरपछि अब खेम सरकोमै जाउँ भन्ने भयो।
हजुर हजुर हजुर।
अब त्यस्तै हो
के त्यो पूर्व योजना यो उहाँकैमा जान्छु भन्ने हुन्छ कि तपाईँहरू कसरी त्यहाँ माइन्ड चाहिँ कन्भर्ट हुन्छ कि हुन्छ?
नै, माइन्ड चाहिँ कन्भर्ट नै हुन्छ। अब योचोटि सायद प्रमोद सरकोमा पनि जान सक्थेँ होला यदि म ब्लक नभएको भए।
हजुर हजुर हजुर
सो त्यो भएर भित्र माइन्ड डाइभर्ट पनि हुन्छ कहिलेकाहीँ, डाइभर्ट कहाँ जाउँ, के गरौँ, कसो जाउँ, बाहिर एउटा कोचकोमा।
हजुर। अनि खेम सरकैमा किन त फेरि मेलिना म्याम पनि हुनुहुन्थ्यो, यता राजु सर पनि हुनुहुन्थ्यो, उहाँको कुराले इम्प्रेस हुनुभयो?
हजुर, गीत गाएर फकाउँदै फकाउँदै लानुभयो नि त।
त्यस्तो हुन्छ त्यहाँनिर माइन्डै कन्भर्ट गर्नुहुन्छ उहाँहरूले, त्यतिसम्म क्षमता त्यो चाहिँ किन भन्दा कोच त्यसै बस्नुभएको होइन पक्कै पनि होइन, आफ्नोतिर आकर्षक गराएर चाहिँ तपाईँको टिमलाई बलियो बनाउनु छ उहाँहरूले पनि।
हजुर हजुर
यो कुरा गरिरहँदा अब तपाईँको अलिकति बाल्यकालतिर पनि जाउँ होइन, तपाईँको बाल्यकाल बाजुरामै बित्यो, के छ साङ्गीतिक माहौल के छ त्यहाँतिर?
हजुर हजुर। साङ्गीतिक माहौल त्यहाँतिर तपाईँको चाहिँ पहिलाको जमानामा चाहिँ अब गाउने कामहरू चाहिँ तपाईँको चाहिँ गन्धर्व जातिको मात्र हो होइन, त्यो खालको हुन्थ्यो।
हजुर हजुर
तर हाम्रो फ्यामिलीमा त्यस्तो थिएन।
ए
मेरो फ्यामिलीमा कहिल्यै पनि त्यस्तो विभेदहरू,
ए थिएन।
चाहे तपाईँको चाहिँ छेत्री, बाहुन, दलित जो पनि
हजुर गाउन पाइन्थ्यो।
पाइन्छ भन्ने सिद्धान्त। तर अन्य
अझै पनि त्यो छ र त्यो गाउनु यो जातले पाउने अथवा नपाउने भन्ने छ अझै?
अहिले चाहिँ खासै छैन। तपाईँको चाहिँ अब त्यो समयमा चाहिँ हामी कसैलाई विभेद नगर्ने, हाम्रो बुवा मम्मी पनि होइन, जो मान्छे आए पनि बसौँ खाउँ रमाइलो गरौँ, सहयोगी भावनाको हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
र मेरो 10 वर्षपछि जनयुद्धपछि चाहिँ, जनयुद्धको बेला चाहिँ बुवाले हामीलाई रातारात भागेर हामी चाहिँ साँफे बगर अछाम गएको थियौँ।
हजुर
त्यहीँ घर रेडियो इलेक्ट्रोनिक पसल बुवाले थाप्नु भएको थियो र एफएमहरूबाट गीतहरू पनि बज्थ्यो।
ए हजुर हजुर
अनि मेरो बुवा मम्मी आफै कलाकार हो, भले उहाँहरू चाहिँ यसरी
ए गाउनुहुन्थ्यो। अहिले त्यतिखेर त त्यो जमानामा त थिएन पनि अब रियालिटी सोहरू।
थिएन, राष्ट्रमा चिनिनु भएन, तर मेरो बुवा मम्मी चाहिँ धेरै राम्रो कलाकार हो।
हजुर ए ए आफै गीत पनि बनाउनुहुन्थ्यो?
आफै गीत बनाएर छैटीहरू भयो बुवा आमा।
जस्तै बुवा आमाले त्यो याद छ तपाईँले बुवा आमाले बनाउनु भएको गीत, गाउनुभएको गीतहरू?
त्यो खासै बुवा मम्मीले बनाउनु भएको गीत चाहिँ याद छैन, तर त्यो बेला गाइने गीतहरू चाहिँ
ए
त्यो बेला चाहिँ बुवा मम्मीले गुनगुनाउने गीत चाहिँ याद छ।
एउटा सम्झाओस् न बुवा आमालाई सम्झिँदै।
ओके, बुवा मम्मीलाई मिस गर्दै म एउटा गाना गाउन चाहन्छु।
हजुर
यो गीतका ओरिजिनल सर्जक भुलचुक मैले नाम लिन सकिनँ, याद नभएर।
हजुर हजुर।
नरमाइलो राजै नरमाइलो बनी बास जानलाई नरमाइलो, नरमाइलो दाजै नरमाइलो बनी बास रामलाई नरमाइलो, हो बनी बास रामलाई नरमाइलो।
वाह।
यो गीत चाहिँ मम्मीले गाउनुहुन्थ्यो, मम्मी बुवाले।
ए के गीत भन्छ यसलाई खासमा?
यस्तो दामी लाग्थ्यो मलाई यो। मलाई लाग्छ यो गीत चाहिँ पूर्वेली हो कि जस्तो लाग्छ, मध्यपश्चिम हो कि पूर्वेलीतिर हो जस्तो, तर यो लोकगीत नै हो।
ए लोकगीत, लोकगीत त लोकगीत, तर कुन भेगमा गाइने गीत भन्नेमा हुन त नेपाली गीत नै हो होइन?
लोकगीत त लोकगीत नै हो, तर यो चाहिँ यो हाम्रो मध्यपश्चिमदेखि यता पूर्वको
ए
तराई भेग र तराई भेगमा I think नै तराई भेग भन्दा पनि पहाडी भेगमै हो, तर मध्य पश्चिमबाट पूर्वीसम्मको हो।
हजुर, ए हजुर हजुर हजुर। अनि तपाईँले यो बुवा आमाले त्यो टाइममा गाउनुहुन्थ्यो, ठ्याक्कै तपाईँ उमेर हुन्छ नि त, ठ्याक्कै यति बेला चाहिँ यो गीत गाएँ भन्ने त्यतिखेर सुरुमा तपाईँले कुन गीत गाउनुभएको थियो?
के अरे म चाहिँ 5 वर्ष नै, मलाई चाहिँ तपाईँको धेरै सानो कुराहरू हुन त मान्छेलाई अचम्म पनि लाग्न सक्छ।
जस्तै आफूलाई थाहा हुँदाखेरि? हजुर हजुर
अब अहिलेको बच्चाहरू त 3 वर्षदेखि नै डान्स गर्छ, गाउँछ है, तर त्यो समयमा पनि 5 वर्षदेखि चाहिँ मैले गाउन स्टार्ट गरेको बुवा मम्मीको होइन।
हजुर हजुर हजुर। ए 5 वर्षदेखि नै?
अनि त्यो मम्मीले चाहिँ सिलौटोमा त्यो मसला पिन्दाखेरि मम्मीको चाहिँ बुइ लागेर होइन, पिठी लाग्ने भन्छन् हाम्रो त, पिठीमा लाग्ने।
हजुर। ए हजुर हजुर।
अनि मम्मीले चाहिँ यसरी पिसिरहँदाखेरि यस्तो यस्तो हुन्छ नि त, अनि पछाडि म
ए हजुर। ए त्यो अँगालो मारेर गीत गाउनुहुन्थ्यो?
अँगालो मारिरहेको छ, अनि त्यत्तिकै गुनगुनाइरहेको छु कि।
ए ए ठ्याक्कै सुरुमा तपाईँले याद भएको, सुरुमा यो गीत गाएँ अथवा यो सर्जकको मैले गाएँ भन्ने चाहिँ कुन गीत हो तपाईँले?
अब त्योसम्मको पनि याद छ मलाई। मैले सुरुमा चाहिँ तपाईँको त्यो 5 वर्षको उमेरमा भन्नुभयो,
5 वर्ष हजुर। जस्तै सुरुमा तपाईँले गुनगुनाएको यो गीत चाहिँ मैले तपाईँलाई याद भएको ठ्याक्कै।
त्यो गीत त खासै मलाई याद भएन, म कन्फ्युज भएँ अलिकति, 2-3 वटा गीतहरू छ।
हजुर हजुर।
तर त्योभन्दा पछि चाहिँ अलिकति म 6-7 वर्षको
जस्तै स्टेजमै गाउनुभएको कुरा गर्दा चाहिँ
हुँदाखेरि त्यो स्टेजमा गाउँदाखेरि चाहिँ मैले माझी दाइ पोखरा फेवातालको लाम्माया साँच्चैको नलाम्बो ख्यालो खेलोको भन्ने गीत गाएको थिएँ।
थोरै हाम्रो दर्शकहरूको लागि।
माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको, माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको, हजारी फुलको माला सुपारी गाँसेको, हजारी फुलको माला सुपारी गाँसेको, म त कहिल्यै बिर्सिँदैन हजुरले हाँसेको, माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको, है लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। Thank you.
हाम्रो मिलन लामाज्यूको है।
हजुर, मिलन लामा, सरी नाम लिन बिर्सेँ मैले।
एकदम राम्रो तपाईँको स्वर पनि, र अब सर्जकहरूको त के कुरा गर्नु, उहाँहरू त अलरेडी।
यो गीत त मैले धेरैसँग दोहोरी खेलेँ नि तपाईँको।
हजुर हजुर। ए धेरै कतिको लोकदोहोरीहरू कतिको त्यहाँ तपाईँहरूको क्षेत्रमा गाउनुहुन्छ?
हजुर, हाम्रोमा त तपाईँको देउडा ठाडी लोक दोहोरी सबै चल्छ।
देउडा है, लोकदोहोरी देउडा सबै चल्छ है?
अहिले हामीले पछिल्लो समय हामीले पश्चिमको गीतहरू के अरे पूर्वको गीतहरू पनि सुन्छौँ मजाले।
हजुर हजुर हजुर।
अब मैले त सुनेको हजुर
लोक आधुनिक अहिले त क्लासिकलहरू होइन सबै हुन्छ है अहिले?
हाम्रो धेरै उदाहरणहरू हुनुहुन्छ। तिलक सिंह पेला सर हाम्रो सुदूरपश्चिमको एउटा लेजेन्ड।
हजुर हजुर हजुर। उहाँको एउटा गीत त एकदम भाइरल पनि भयो है, याद छ त्यो?
याद छ, तर एकदमै गाह्रो छ।
ल ठिक छ। हाम्रो तपाईँको बाल्यकाल माथि उठ्दै गर्दाखेरि अब भोइस अफ नेपालतिर अथवा काठमाडौँतिरै गएर केही गीत सङ्गीत गर्नुपर्छ त्यस्तो सोच थियो अथवा भोइसले नै तपाईँलाई काठमाडौँ ल्याएको खासमा?
होइन, काठमाडौँमा तपाईँको म 72 सालको भूकम्पपछि, विनाशकारी भूकम्पपछि म काठमाडौँमा एल्बम निकाल्ने सिर्जना के अरे चाहिँ सिलसिलामा आएको थिएँ।
हजुर, सिलसिलामा आउनुभयो।
मैले प्रिज्मा डिजिटल रेकर्डिङ स्टुडियोमा गीत पनि गरिसकेको थिएँ, तर बिचमा चाहिँ तपाईँको काम खोज्दा खोज्दा कतै पनि पाइएन होइन।
हजुर हजुर हजुर
अनि गीत त रेकर्ड गरियो, अब खानु बस्नको लागि काम पनि चाहियो, काम पाइएन।
हजुर हजुर
अनि काम खोज्दै खोज्दै बस पार्कमा पुगेँ। बस पार्कमा चाहिँ एउटा दोहोरी साँझमा हाम्रो तिलक ओली दाई र हाम्रो कोमल ओली दाईको पार्टनरीमा उकाली ओह्राली दोहोरी साँझ रहेछ।
हजुर हजुर
अनि त्यहाँ चाहिँ काम गर्ने अवसर मिल्यो।
हजुर।
5-6 महिना बसेँ, फेरि घर गएँ। घर गइसकेपछि
के छ त्यो त्यतिखेरको अवस्था एकदम गाह्रो भएर फर्किनु भयो या
गाह्रो भएर नि हो
अनि त्यहाँ फर्केर गएपछि फेरि भोइसले तपाईँलाई भोइसमा अडिसन दिएर तपाईँ फेरि अडिसन दिए पछाडि फेरि यहाँ आउनुभयो?
त्यस्तै भन्नुपर्छ। तर त्यहाँभन्दा पछि लगभग 5-6 महिना काठमाडौँ बसेपछि म कैलालीतिर गएँ।
हजुर।
12 पास एसएलसी चाहिँ मैले बाजुरामा दिएको, 11-12 पढ्न चाहिँ म कैलाली गएँ।
ए हजुर
कैलाली हाम्रो फ्यामिलीहरू हुनुहुन्छ, घरहरू पनि छन्।
हजुर।
अनि त्यहाँ पढ्न गएँ। त्यहाँ गइसकेपछि त्यहाँ धेरै सानो सानो रियालिटी सोहरू, super singing star, super star कम्पिटिसन गरेँ होइन।
ए हजुर। ए त्यहाँ कम्पिटिसन गर्नुभयो? हजुर।
धेरै अगाडि गइयो, तर ती प्रोग्रामहरू नै भइदिएनन्।
ए जस्तै अहिले जस्तो प्लेटफर्म थिएनन्, जस्तै अहिले त युट्युब, त्यतिखेर त युट्युब भए त तपाईँको अहिले हुन्थ्यो।
अनि थिएनन्। हुँदाखेरि अब फेरि गाउँमा गइयो। गाउँमा गइसकेपछि तपाईँको ए हामी सकिन्न के हो म्युजिक गर्न, अब मिडल क्लास फ्यामिली होइन, सकिन्न जस्तो लाग्यो।
हजुर हजुर हजुर
सकिन्न जस्तो लागिसकेपछि अनि यसो त्यसपछि फेरि नेपाल स्टारमा आएँ, नै नेपाल हिरो अफ ट्यालेन्ट, फेरि यतै काठमाडौँ हाम्रो कलङ्कीमा भएको त्यो कार्यक्रम पनि टप 20बाट मान्छे गायब,
हजुर हजुर हजुर। ए भन्नाले त्यो कति सालतिरको कुरा?
लगभग त्यो 74
74तिर। त्यो अहिले छैन युट्युबतिर?
छैन, त्यो हामी टप 20मा पुग्यौँ। त्यसपछि त्यो गायब, सो नै गायब त्यो भयो।
ए
त्यसपछि नेपाल स्टारमा हुँदाखेरि कोरोना थियो, कोरोना थियो।
हजुर। नेपाल लोक स्टार, नेपाल स्टार पनि?
नेपाल स्टार हजुर, हाम्रो रामकृष्ण सर कोच हुनु, जज हुनुहुन्थ्यो त्यसमा।
ए हजुर। ए हजुर
अनि त्यसपछि तपाईँको चाहिँ त्यो पनि पहिलो राउन्ड पास भयो, ट्रफी पाइयो अनि पहिलो राउन्डको चाहिँ।
हजुर हजुर।
अनि सेकेन्ड राउन्डमा फ्याट्टै कोरोना आइदियो,
त्यो पनि गायब।
त्यो पनि गायब।
हजुर
त्यसको अडिसन पनि मैले मार्तडी सदरमुकाम गएर दिएको डिजिटल चाहिँ।
हजुर हजुर।
अनि त्यसपछि लग्नै छैन, सकिन्न जस्तो लाग्यो।
ए हजुर।
अनि
त्योभन्दा पछाडि चाहिँ भोइस दिनुभयो सिजन 3।
त्यसपछि चाहिँ तपाईँको त्यसपछि चाहिँ सिजन 3मा भोइस पहिलेदेखि हेर्ने गर्थेँ, तर
तपाईँको त गाउँमै पुग्नु भएको थियो भोइसको टिम है?
सिजन 3को भिडियो चाहिँ मैले तपाईँको चाहिँ आफ्नो गाउँमा चाहिँ पठाउन नसकेर आफ्नो गाउँबाट 6-7 घन्टा हिँडेर त्यो पहिला हेर्नु पनि भएको थियो, हिँडेर म मार्तडी गएर सदरमुकाम त्यो भिडियो पठाएको थिएँ।
हजुर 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 हजुर। त्यो त्यतिखेर भन्नुभएको थियो तपाईँले। हजुर
अब खासै त्यो बेला इङ्ग्लिस पनि नआउने होइन, के अरे I am from middle class family, please give me one chance, just normal English लेखिरहेको थिएँ।
हजुर। अरूले पनि लेख्नु लगाएर टाइपको। हजुर हजुर हजुर।
अनि त्यही पनि उहाँहरूले पठाएको भिडियो सही राम्रो मान्नुभयो, एक्सेप्ट गर्नुभयो।
एक्सेप्ट गर्नुभयो।
त्यसपछि हाम्रो चाहिँ लक्ष्मण
त्यसको मतलब चाहिँ भोइसले प्रतियोगीहरूलाई, लुकेका प्रतिभाहरूलाई उजागरण गर्ने चाहिँ काम गरिराख्नु भएको छ है?
मजाले मजाले तपाईँको चाहिँ। अनि मार्तडी उहाँहरू चाहिँ बाजुरा जानुभयो, स्टोरी खिचेर ल्याउनु भयो।
हजुर।
अनि उहाँहरू आइसकेको एक दुई चार दिनपछि म पनि आएँ। अनि जस
त्यतिखेर अब नकआउट राउन्डसम्म पुग्नु भयो, फेरि अहिले पछिल्लो समय त्यो नकआउट राउन्डसम्म पुगेर तपाईँ बाहिरिएपछि तपाईँलाई अपर्च्युनिटीहरू पनि पक्कै आयो।
त्यो धेरै आयो, धेरै आयो, देश विदेशका कार्यक्रमहरूमा पनि आयो। तर
कतिवटा जति गीत गाउनुभयो त्यो तपाईँले भोइसबाट आउट भएपछि?
त्यसपछि मैले 10वटा
10वटा।
जति गाएँ। पहिला 4वटा आफ्नै गाइसकेको थिएँ, मेरो घरको छानो, मौटु र अनि दुईवटा त्यो भयो, 3टा जति आफ्नो गाइसकेको थिएँ।
हजुर हजुर हजुर।
त्यसपछि चाहिँ 10-12वटा चाहिँ मैले अरू पनि गरेँ।
त्यो मध्येको 10वटा मध्येको एकदम चलेको एउटा हाम्रो दर्शकहरूको लागि।
हुन्छ हुन्छ। यतिखेर म करिब हाम्रो 2 मिलियन पुग्दैछ त्यो गीत।
ए हजुर
अनि यो गीतका ओरिजिनल सर्जक के अरे सरी गीत आफ्नै हो, कस्तो झुक्केको म। अनि यो गीतको चाहिँ हाम्रो सङ्गीतकार आदरणीय करुणराज कार्की सरलाई पनि सम्झिँदै, लेखक हाम्रो लेखु सहयात्री दाईलाई पनि सम्झिँदै, अनि एरेन्जमा हाम्रो चाहिँ देवेश राई दाईले गर्नुभएको थियो र मसँगै युगल आवाज किरण गजमेरजी सिजन 3 को विनर हुनुभएको थियो।
ए हजुर ए हजुर ए देवेश राई, हजुर
उहाँले र मैले गाएको गीत हो।
हजुर हजुर हजुर
यो गीत चाहिँ म हजुर लगायत मेरो भोइस टिभीलाई हेरेर बस्नुभएको श्रोताहरूका लागि।
हजुर,
नदेखिन्या घाउ लाग्छ मलम कहाँ लाउन्या, मलम कहाँ लाउन्या, पीडा बोकी कसरी हो खुसीका गीत गाउन्या, पीडा बोकी कसरी हो खुसीका गीत गाउन्या। जति भिडमा हिँड्या पनि एक्लै परिन्छ नि, एक्लै परिन्छ नि, नरौँ भन्छु तर यसै आँखा भरिन्छ नि, नरौँ भन्छु तर यसै आँखा भरिन्छ नि। नदेखिन्या घाउ लाग्छ मलम कहाँ लाउन्या। Thank you.
एकदम राम्रो, एकदम पपुलर पनि छ है।
हजुर लगभग
के भन्नुहुन्छ यो गीत पछाडि चाहिँ तपाईँहरूलाई कन्सर्टहरूमा आयो होला होइन, जस्तै आउनु टाइपको है,
हजुर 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 धेरै कार्यक्रमहरू पनि गरियो यो गीतले, अरू गीतहरू पनि छ।
यही गीतले भनौँ? हजुर, विशेष यो गीतले।
अनि बढी विशेष चाहिँ यो गीतले।
हजुर
अनि तपाईँको चाहिँ अब भारत पनि त हाम्रो लागि विदेश नै हो, देश विदेश अलिअलि गरियो होइन।
हजुर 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 हजुर।
तर कोरोनाको कारणले गर्दा कोरियाको कार्यक्रम, दुबईको कार्यक्रमहरू त्यस्तै त्यस्तै भयो त्यो बेला।
ए ए इन्भाइट चाहिँ गर्नुभएको थियो,
हजुर इन्भाइट गर्नुभएको थियो, भाइ पासपोर्ट छ कि छैन भन्नुभएको थियो।
तर त्यो तपाईँसँगै विनर किरण गजमेर विनर हुनुभएको थियो, उहाँको पनि करियर भनौँ एक हिसाबले म्युजिकमा त्यस्तो हाइप पाउनु भएको, तर कोरोनाले नै हो उहाँको अलिकति ब्याक हुनुभएको जस्तो फिल भएको छ है।
उहाँको पनि पछिल्लो समय खासै गीत आएको छैन।
कोरोनाले पनि अलिकति त्यो हजुर हो हुनसक्छ, तर कति त आएर पनि फर्किनु भयो, एयरपोर्टबाटै 6 महिनाभन्दा बस्नु नपाउने रहेछ, अलरेडी 6 महिना बसिसक्नु भएको थियो।
अब उहाँ चाहिँ युएसएमा बिजनेस गर्ने मान्छे, अब व्यस्त भएर पनि होला।
त्यतिखेर हामीले पनि के कसो छ भनेर त्यतिखेर जानकारी लिन पाइएको थियो। त्योभन्दा पछाडि तपाईँ सिजन 4 आयो, सिजन 5 आयो, 6 आयो, 7 नै किन तपाईँले रोज्नुभयो?
लगत्तै किन जाने भन्ने पनि भयो तुरुन्तै खारेर जाउँ।
ए अलिकति खारिएर जाउँ टाइपको।
अब यस्तो हुँदो रहेछ, तपाईँको स्ट्रगल गरिरहँदाखेरि कहिलेकाहीँ स्वास्थ्यले पनि साथ दिँदैन रहेछ भने जस्तै होइन।
ए हजुर,
मेरो पनि योचोटि त्यही भएको हो।
ए तपाईँ त फेरि नकआउट राउन्डसम्म पुगेर अलरेडी तपाईँ त इस्टाब्लिस नै भइसक्नु भए जस्तो एक हिसाबले बाहिरबाट हेर्दा, भित्र स्ट्रगल आफ्नै ठाउँमा छ होला, अनि फेरि त्यहाँ गएर फेरि चाहिँ गएर केही गर्छु भन्ने थियो कि अथवा फेरि अलरेडी चिनिसकेको मान्छे फेरि जाँदाखेरि अलिकति दर्शकहरूले अलिकति फेरि आएछ टाइपको हुन्छ जस्तो फिल भएको थिएन?
पहिला नै योचोटि खुसी हुनुहुन्थ्यो धेरैजना, ल है फेरि पनि आएछ ल, उसको म्युजिकको डेडिकेसन देखेर चाहिँ हामीहरू पनि
धेरैजना खुसी हुन्थ्यो। म पनि एकछिन सक्ड भएको थिएँ तपाईँले ब्लाइन्ड अडिसनमा देख्दाखेरि, अनि फेरि अब त्यति किन नकआउट राउन्डसम्म भनेको त निकै माथिल्लो हो होइन, त्यहाँदेखि त अब नकआउटदेखि त लाइभ भइहाल्यो, लाइभदेखि त अब दर्शकहरूले मन पराए, माथि जाने नत्र झर्ने त हो होइन। अनि त्यहाँसम्म पुगिसक्नु भयो, फेरि किन आउनु भएछ जस्तो त्यो सक्टै भएको थियो मलाई पनि, तर केही अझै पनि बेटर गर्छु टाइपको।
बेटर गर्छु।
हजुर
धेरै कोरोनाले गर्दा धेरै कामहरू गर्न पाइएको थिएन, घरको समस्याले गर्दा अलिकति म्युजिकमा चाहिँ भिज्न पाइएको थिएन, त्यो हिसाबले गर्दाखेरि आएको थिएँ।
हजुर हजुर।
अब ठिकै छ,
अब ठ्याक्कै सिजन 7 को विनर चाहिँ कुन टिमबाट हुनुहुन्छ होला त?
अब सबैले लाग्छ आफ्नै टिमबाट होस् भन्ने लाग्छ हाम्रै।
हजुर, फेरि तपाईँ त अलरेडी तपाईँको सिजन 3मा फेरि कोच प्रमोद कुमार हुनुहुन्थ्यो, उहाँले जितोस् फिल भएको छैन अहिले? तपाईँकै फेरि टिमको।
फेरि यही कुराहरूलाई भोलि दर्शकहरूले कन्ट्रोभर्सी बनाइदिनुहुन्छ। चारवटै कोचहरूलाई चाहिँ अल the best भन्न चाहन्छु। यो विषयमा चाहिँ म खासै बोल्न सक्दिनँ।
हजुर
जुन टिमले जिते पनि हाम्रो एउटा नेपाली कलाकारले जित्ने हो होइन, ट्रफी हाम्रो नेपालमा नै रहने हो।
हजुर, तर तत्कालको हेर्ने हो भने टिम खेमबाटै विनर चाहिँ होस् चाहिँ फिल हुन्छ तपाईँलाई?
हजुर हजुर, त्यो त हो, आफ्नो टिम हो होइन।
फेरि पहिलाको फेरि पुरानो माया त पुरानो माया होला नि त, फेरि यता कोच प्रमोद सर पनि हुनुहुन्छ।
चाहे चाहिँ सबैले शुभकामना।
शुभकामना मात्रै हो।
हजुर, अनि जस्तै अब मलाई के लाग्छ भन्दाखेरि आफू एउटा चाहिँ म चाहिँ घरबाट बाहिर गएँ जस्तो लाग्छ, तर त्यो मेरो घर नै हो, बाहिर गए पनि होइन।
ए हजुर, ए हजुर हजुर।
इन्डस्ट्रीमा अब
त्यो त एउटा खेल जस्तै त हो होइन, को हार्ने को जित्ने भन्ने त अब प्रतियोगितामा गएपछि हार जित त हुन्छ नै।
हजुर
आज तपाईँको लक भएन, हार्नुभयो।
हजुर
अनि हाम्रो जुन ठ्याक्कै अहिले चुनिएको हुनुहुन्छ, जस्तै अहिले दर्शकले धेरै मन पराउनको अञ्जना सारू मगर भयो, त्यस्तै गरी सञ्जिता दुरा, त्यस्तै गरी हाम्रो सागर संसार राई होइन, अनि रञ्जिता विश्वकर्मा, उहाँहरू के छ विनर हुनुहुन्छ अथवा दर्शकहरूले त्यत्तिकै उहाँको एउटा गीत हेरेर मन पराउनु भएको कि के छ?
हजुर हजुर हजुर।
किन भन्दा दर्शकले नै लाइभ राउन्डबाट त भोटले अगाडि बढाउने हो, उहाँहरूमध्ये अथवा कसले जित्नुहुन्छ त भोइस अफ नेपाल?
एक्चुली उहाँहरू चाहिँ ट्यालेन्टेड एउटा हाम्रो त्यो कुन विश्वकर्मा भन्नुभयो, रञ्जिता चाहिँ एउटा ट्यालेन्टेड मान्छे हो जस्तो लाग्छ मलाई है।
रञ्जिता। हजुर
अनि हाम्रो सागर संसारमाको त कुरै गर्नु परेन, उहाँ त हिजोका दिनदेखि
हजुर। फेरि यता फेरि अडियन्समा चाहिँ छानिनु भयो, फेरि विक्रम कार्की नै हुनुहुन्छ।
तपाईँको चाहिँ अब सागर संसारलाई चाहिँ एउटा एजको हिसाबमा मसँगै मै बराबर नै हुनुहुन्छ होला, तर उहाँ चाहिँ म्युजिकमा लागिसकेको म 10 इयर्स भयो, उहाँ चाहिँ 14 इयर्स भयो भनेपछि उहाँले कति दुःख गर्नुभयो होला होइन।
ए हजुर हजुर। ठ्याक्कै तपाईँहरूले त्यो जुन अहिलेको चलेको अथवा धेरै दर्शकहरूले मन पराउनु भएको उहाँहरू मध्येमा ठ्याक्कै यसले नै जित्छ अथवा उहाँले नै जित्छ भन्ने चाहिँ तपाईँलाई कसको चाहिँ अलिकति हुन्छ नि एउटा पोजिटिभ त्यहाँभित्रको पनि?
एउटा तपाईँको चाहिँ स्ट्रगल जस्तै हाम्रो रञ्जिता बहिनीहरूको, विक्रम भाइको होइन, अनि अन्य दुईजना बहिनीहरूको त उहाँहरूको एज छ नि त अझै पनि, हामीभन्दा त 5-6 वर्ष अझै एज छ नि त उहाँहरूको।
हजुर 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 हजुर
तर मलाई चाहिँ कुमार सागरले चाहिँ अब हाम्रो टिमको कि कुमार राणापाइली कि चाहिँ सागर संसार राई दुईजनाले चाहिँ जित्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर। ए
अझ त मेरो प्रतिस्पर्धी मसँग मेरो ओपोनेन्टले जित्दा मलाई धेरै राम्रो होइन, किनभने उसको घर
हो। फेरि तपाईँलाई त फेरि उहाँकै कारणले तपाईँ आउट हुनुभयो, फेरि उहाँले नै जितोस् भन्ने चाहिँ किन?
दिनेश भाइ एकदम मेरो क्लोज भाइ हो, एकदम एकदम।
ए क्लोज भाइ।
ऊ आफै तपाईँको चाहिँ यो कन्ट्रोभर्सी आइरहँदाखेरि 2-3 दिनसम्म उसले आफै पोस्ट गरेन क्या, भिडियो पोस्ट गरेन।
ए हजुर,
ला
के भयो के भयो टाइपको।
दाइ पनि अगाडि बढ्नु पर्थ्यो। दिनेश भाइ आफ्नो बारेमा मात्रै सोच्ने भाइ होइन कि, उसले चाहिँ अरूको बारेमा पनि सोचिरहन्छ।
हजुर। ए
म आउट हुँदाखेरि ऊ मभन्दा दुःखी थियो।
ए
सो त्यो भएर सबैजना चारैजना कोचहरू बराबर हुनुहुन्छ, जुन टिमले जिते पनि।
हजुर
जस्तै अस्ति एनपिएलमा धेरै कलाकारहरूले आफ्नो टिमलाई समर्थन गर्नुभयो होइन, आफ्नो टिमको बारेमा चाहिँ एउटा चाहिँ प्रचार प्रसार गर्नुभयो, तर मैले सबैको बारेमा गरेको थिएँ, किनभने एनपिएल लुम्बिनीले जिते पनि हाम्रै देशले जित्यो, कर्णालीले जिते पनि हाम्रै, सुदूरपश्चिम रोयल्स सबै हाम्रै टिम त हो नि होइन।
हजुर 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 हजुर
देशले नयाँ खेलाडीहरू पाउँछ होइन, हन्टबाट छानिएका नयाँ खेलाडीहरू आउँछन्।
हजुर।
सो त्यो हिसाबले भोइस अफ नेपालमा पनि चारैजना कोचहरूमा जुन टिमले जित्दा पनि
यही व्यक्तिले जितोस् अथवा यही टिमले जितोस् भन्ने छैन तपाईँमा, कि आफ्नै आफ्नै जुन कोच क्याम्पमा हुनुहुन्थ्यो उहाँले नै जितोस् भन्ने चाहिँ छ?
छैन। कोच खेमले जित्दा धेरै राम्रो, तर ओभरअल चारैजनालाई शुभकामना।
हजुर। जस्तै अब इन्डियादेखि हुनुहुन्छ, भुटानदेखि पनि हुनुहुन्छ, के छ नेपाल इन्डिया भुटान भइरहँदा अहिले त अमेरिकादेखि अस्ट्रेलियादेखि आउनु भएको छैन, इन्डियातिर पनि निकै राम्रो राम्रो इन्डियाबाट पनि आउनु भएको छ, जस्तै प्रणिता तामाङहरू हुनुभयो हो।
हजुर। यसो हो तपाईँको नेपालीले जितोस्, म त यो कुरामा
नेपाली गीत सङ्गीतले जितोस्।
नेपाली गीत सङ्गीतले जितोस्, मान्छे
हजुर, नेपालीले मात्रै नभएर नेपाली गीत सङ्गीतले जितोस्।
गीत सङ्गीतले जितोस्, मान्छे जहाँको भए पनि फरक पर्दैन, किनभने उसले युएसएमा बसे पनि इन्डियामा बसे पनि उसले नेपाली गीत सङ्गीतलाई रिप्रेजेन्ट गरिरहेछ नि त।
हजुर हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि
अब तपाईँलाई ठ्याक्कै तपाईँको लागि के हो वास्तवमा परिवार, तपाईँको लागि के हो?
परिवार त मेरो लागि नभई नहुने चिज हो नि, परिवार बिना त एकदमै गाह्रो छ नि।
हजुर। तपाईँको लागि सङ्गीत
मेरो लागि चाहिँ सङ्गीत भनेको एउटा जिउने आधार, हजुर, बाँच्ने आधार, सङ्गीत बिनाको मान्छे।
जिउने आधार, जीवन के जस्तो लाग्छ?
जीवन चाहिँ सुख दुःखको सम्मिश्रण हो जस्तो लाग्छ मलाई।
सम्मिश्रण है।
आज म आउट हुँदा पनि खुसी छु, हिजो म अगाडि बढेको थिएँ त्यतिखेर पनि म खुसी थिएँ।
हजुर। अब तपाईँलाई छान्नु पर्दाखेरि को र किन है त?
हजुर,
प्रमोद खरेल या खेम सेन्चुरी?
एकदमै गाह्रो क्वेसन दिनुभयो, यस्तो क्वेसनहरू बनाउनु भएको रहेछ।
हजुर, थोरै होइन, अलिकति चटनी पनि होस् टाइपको।
विश्लेषण गर्न त पाइन्छ,
हजुर पाइन्छ।
किन र कसरी?
हुन्छ हुन्छ।
हजुर
मलाई खेम सेन्चुरी सर मन पर्नुको रिजन चाहिँ पछिल्लो समय अघि फर्स्टमा पनि भने मैले, पछिल्लो समय नेपाली लोकगीत सङ्गीतलाई आफ्टर प्रकाश सपुत पछिल्लो समय लोकसङ्गीतलाई चाहिँ नेपालभरि नै एउटा चाहिँ सुन्न बाध्य बनाउने, रक सिङ्गरलाई पनि लोक सुन्न बाध्य गराउने सिङ्गरका हिसाब एउटा सर्जकका हिसाबमा चाहिँ लिन्छु।
हजुर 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 हजुर
अनि प्रमोद सर खरेल सरलाई चाहिँ म लेजेन्ड, एउटा उहाँहरूको गीत सुन्दै हुर्केको मान्छे, उहाँले चाहिँ एउटा लेजेन्ड सिनियरिटीका हिसाबमा लिन्छु र मन पर्न चाहिँ मलाई दुवै मनपर्छ।
हजुर। एउटा ठ्याक्कै छान्नुपर्दा?
छान्नै पर्छ।
हजुर।
खेम सरलाई छान्यो भने प्रमोद सरले छान्नु होला, प्रमोद सरले छान्यो भने
फेरि तपाईँको कोच दुईजना कोच हुनुहुन्छ उहाँहरू अहिलेको लागि।
अहिले चाहिँ म भोइस अफ नेपालबाट आउट भइसकेको कारणले गर्दा, अब त्यो सोमा म नभएको कारणले गर्दा म चाहिँ खेम सेन्चुरीले नै छान्छु।
हजुर हजुर हजुर। त्यसपछि प्रमोद खरेल या राजु लामा?
राजु लामा,
किन
राजु लामा एकदम प्यारे भनेर मायालु हिसाबमा बोलाउनुहुन्छ कि मलाई।
हो?
हजुर, फेरि प्रमोद सर पनि मेरो गुरु नै हो है, फेरि यो भनिरहँदाखेरि
अनि फेरि 6 महिना सिकाउनु भयो उहाँले त होइन?
मेरो गुरु नै हो उहाँ।
त्यसपछि मेलिना राई कि खेम सेन्चुरी?
खेम सेन्चुरी नै,
किन?
उहाँकै टिममा थिएँ म, बाहिर पनि अघि नै बढे पनि नबढे पनि त्यो हिसाबले हो।
अब चाहिँ भोइस अफ नेपाल सिजन 7 को कोचमा हुनुहुन्छ मेलिना राई कि अन्जु पन्त?
हजुर हजुर, के अरे 8मा कि 7मा?
होइन, जस्तै छान्नु पर्दाखेरि अन्जु पन्त छान्नुहुन्छ कि मेलिना राई छान्नुहुन्छ?
अन्जु पन्त
अन्जु पन्त। किन?
उहाँ भनेको एउटा लेजेन्ड हो, नेपाली सुगम सङ्गीतलाई चाहिँ माथिसम्म पुर्याउनुमा उहाँको पनि हात छ।
लेजेन्ड। अब प्रमोद खरेल कि शिव परियार?
प्रमोद खरेल, प्रमोद खरेल एउटा प्रमोद खरेल सर भनेको एउटा धेरैले हुन त उहाँलाई घमण्डी टाइपको भन्नुहुन्छ, तर उहाँ चाहिँ त्यस्तो हुनुहुन्न।
कारण? हजुर
अनि अर्को कुरा एउटा उहाँबाट पनि धेरै कुराहरू हिजो उहाँहरूको स्टोरी सुन्दा पनि म उहाँबाट इन्सपायर भएको, किनभने तपाईँको चाहिँ एउटा एल्बम निकाल्न पैसा नपुगेर पलङ शुद्ध बेचेका स्टोरीहरू पनि छन् सरको, होइन?
हजुर हजुर ए हजुर हजुर
खाजा नखाएर पैसा जतन गरेर एल्बम गर्छु भन्ने कुराहरू पनि छन्।
हजुर।
अनि त्यो हिसाबले प्रमोद खरेल सर मन पर्नुहुन्छ।
फेरि प्रमोद खरेल कि राजेशपाल राई?
राइज किङ, फेभरेट, एकदम लोयल, एकदम।
राज कि हजुर हो, एउटा चाहिँ होस् नि त उहाँको।
हाम्रो राजेश सरको गीत चाहिँ दर्शन नमस्ते गाइदिन्छु ल।
हजुर ल हुन्छ,
सरको जस्तो बोल्ड आवाज त छैन, तर प्रयास गर्छु।
ठिक छ ठिक छ।
हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म हो धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो दर्शन नमस्ते, ए बल्ल बल्ल भेट भो दर्शन नमस्ते। लौ त ओठलाई ओठैको दर्शन नमस्ते, लौ त मुटुलाई मुटुको दर्शन नमस्ते, ओ दर्शन नमस्ते, ओ दर्शन नमस्ते, ए बल्ल बल्ल भेट भो दर्शन नमस्ते, ए धेरै पछि भेट भो दर्शन नमस्ते।
Thank you.
राम्रो एकदम। अनि अब जस्तै भोइसकै कुरा गरौँ, अन्तिम अन्तिमतिर पनि हामी छौँ।
हजुर
जस्तै तपाईँ त्यो आउट भइरहँदाखेरि आम दर्शकहरूले चाहिँ तपाईँलाई अन्याय गर्यो, भोइसले अन्याय गर्यो अथवा कोचलाई पनि कति खेम सरलाई कराइराख्नु भएको छ, पर्सनली म्यासेज पनि गर्नुभयो होला पक्कै पनि, कमेन्टमा त कति देखिन्छ देखिन्छ।
हजुर हजुर,
खास तपाईँलाई निकालिएको हो वा तपाईँमा कमजोरी हो, के हो खासमा?
त्यस्तो हो तपाईँको न भोइस अफ नेपालको दोष छ न खेम सेन्चुरी सरको दोष छ। दोष त केवल मेरो नै भाग्यको र मेरो नै हो जस्तो लाग्छ।
भाग्यको? हजुर
किनभने पहिले त्यत्रो हाइट पाइसकेको मान्छे
हजुर।
योचोटि चाहिँ अलिक केही गर्छु भनेर आएको थिएँ,
अन्त त्यो नकआउटमा पुग्नुभयो, फेरि यता फेरि ब्याटलमै फालिनु भयो, त्यसको मतलब त
पुग्न सक्छु भनेर आएको थिएँ, दुर्भाग्यवश त्यो भइदिएन।
हजुर
म आउनु नै पनि गलत हो जस्तो
फेरि माया त पाइराख्नु भएको छ नि फेरि।
लाग्छ। यो मायाको लागि चाहिँ म सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैले खेम सेन्चुरी दाईलाई गाली गर्नुभएको छ, कृपया हात जोडेर बिन्ती गर्छु।
हजुर
भाइचाराको हिसाबमा पनि खेम सेन्चुरी दाई मेरो, खेम सेन्चुरी सर मेरो दाई नै हो।
हजुर
उहाँ पनि सुनको काम गर्ने सुनारो, म पनि सुनको काम गर्ने सुनारो होइन।
हजुर हजुर
उहाँ पनि फलाम पिट्ने सुनारो, म पनि फलाम, हाम्रो सबै कुराहरू रीतिरिवाजहरू सबै मिल्छ एउटा वर्णका हिसाबमा पनि।
हजुर हजुर हजुर
अनि त्यो हिसाबले गर्दाखेरि खेम सेन्चुरी सरलाई कसैले पनि गाली नगरिदिनु होला। हजुरहरू सबैले माया गरिदिनु भयो, त्यो नै मेरो जित हो होइन।
हजुर
अनि यो टपिक्सलाई चाहिँ क्लोज गरिदिनु होला।
हजुर
बिचरा दाई बाहिर काम गरिराख्नु भएको छ, विदेशमा गरिराख्नु भएको छ।
हजुर
धेरैले भन्नुभएको छ धर्मेन्द्रको आँसु लागोस्, यस्ता यस्ता कमेन्टहरू, रिप खेम सेन्चुरी यस्ता यस्ता कमेन्टहरू आइरहेछन्।
हजुर हजुर हजुर।
यो सबै बन्द गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अब अन्तिममा तपाईँलाई भोइसलाई के भन्न चाहनुहुन्छ, भोइसको टिमलाई र हाम्रो हेरिरहनुभएका दर्शकहरूलाई?
भोइस भनेको मेरो घर हो, भोइस अफ नेपाल भनेको एक्चुअली भोइस अफ नेपाल सिजन 3बाट नै हजुरहरूले चिन्ने मौका पाउनुभयो, यसरी आज कुरा भइरहेछ।
हजुर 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 हजुर
भोइस अफ नेपाललाई पनि केही नभनिदिनु होला,
हजुर
त्यो मेरो घर हो र मैले घरलाई नै अलि राम्रो बनाउनुको लागि घर छोडे जस्तो पनि फिल भएको छ मलाई।
हजुर
भोलि बिहान म एकदम सुपर डुपर हिट भए पनि कहाँबाट आएको कलाकार हो, भोइस अफ नेपालबाट आएको कलाकार हो, त्यो भन्ने एउटा माहौल बनिसकेको छ।
हजुर
र सम्पूर्ण आम दर्शक श्रोताहरूले के भन्न चाहन्छु भन्दाखेरि, जसरी तपाईँले चाहिँ आज म इलिमिनेसन हुँदाखेरि तपाईँले आफै आउट भयो जस्तो जुन तपाईँ रोइराख्नु भएको छ, तपाईँहरूले चाहिँ म हँसाउने काम गर्नेछु, नयाँ नयाँ गीत सङ्गीतहरू बजारमा दिनेछु।
हजुर
केही समयपछि एउटा डान्सिङ टाइपको गीत आउँदैछ सङ्गीत भकारीबाट, र सबैजनाले सङ्गीत भकारीलाई अहिलेबाट सब्सक्राइब गरिदिनु होला, किनभने नदेखिने घाउ लाग्छ भन्ने बोलको गीत पनि त्यही च्यानलमा रहेको छ।
हजुर हजुर हजुर। सङ्गीत बकारी।
हजुर
हजुर। अन्तिममा केही तपाईँको मनमा लागेको र हामीले सोध्न बिर्सेको तपाईँको मनमा लागेको कुरा केही छ?
हजुर, मलाई अन्तिममा भन्न मन लागेको कुरा चाहिँ एउटा गजलबाटै भनौँ, गजल हो या मुक्तक हो खासै थाहा भएन, तर I think मुक्तक नै हो जस्तो लाग्छ मलाई।
हजुर भन्नुहोस्।
ओके,
हजुर हजुर।
कसैको हार हुन्छ त कसैको जित हुन्छ, कसैको हार हुन्छ त कसैको जित हुन्छ, दिल टुट्छ अनि जिन्दगी गीत हुन्छ। कसैको हार हुन्छ त कसैको जित हुन्छ, दिल टुट्छ अनि जिन्दगी गीत हुन्छ। जुन पनि रुन्छ होला कसैको यादमा, जुन पनि रुन्छ होला कसैको यादमा, र पो बिहानी पख पातो पातोमा शीत हुन्छ। धन्यवाद, धन्यवाद।
यति हो ल।
यहाँबाट पनि धेरैजनाले धेरै कुराहरू बुझ्नुहुन्छ।
ल अन्तिममा एउटा तपाईँ जुन ब्याटल राउन्डबाट आउट हुनुभएको थियो त्यो एउटा गीत लास्टमा सुनाएर हामी बिदा लिन्छौँ।
ओके, आदरणीय खेम सेन्चुरी सरलाई रेस्पेक्ट गर्दै भुलचुक माफ माग्दै गाउन चाहन्छु।
छैन मूल्य दुःखमा पैसाको, संसार सबै पैसाको भइसक्यो, मान्दैन मान्दैन। तिमलाई छोडी जान त पटक्कै मन मान्दैन, तिमलाई छोडी जान त पटक्कै मन मान्दैन। क्यार्छ्यौ तनी निर्माया, मायाले जीवन धान्दैन, मायाले जीवन धान्दैन।
Thank you,
आइदिनु भयो, धेरै धेरै धन्यवाद।
thank you sir.